सबैजनालाई नमस्ते। आज हामी लोक सेवाको विभिन्न इक्जामहरूमा डाइसबाट सोधिएको क्वेसनहरू सल्भ गर्दैछौँ हैन। जेनरली डाइसबाट हामीलाई टु टाइप्सको क्वेसनहरू आउँछ, एउटा स्ट्यान्डर्ड डाइसबाट, एउटा जेनरल डाइसबाट हैन। अब डाइसहरू पनि हामीले पढ्ने भनेको दुईटा टाइप्सको मात्रै हो, एउटा स्ट्यान्डर्ड डाइस, एउटा जेनरल डाइस। अब स्ट्यान्डर्ड डाइसमा कुनै दुईटा डाइसको साइडहरूलाई हामीले एड गऱ्यो भने तिनीहरूको सम 7 आउँदैन। बट इन जेनरल डाइस हामीले कुनै डाइसको कुनै दुईवटा साइडलाई हामीले एड गऱ्यो भने तिनीहरूको सम 7 आउँछ। फर इक्जाम्पल अब स्ट्यान्डर्ड डाइस पढौँ सुरुमा। यो स्ट्यान्डर्ड डाइसमा यदि हामीले डाइसको कुनै दुईवटा साइडलाई एड गऱ्यो भने यिनीहरूको सम 7 आउँदैन क्या। अब फर इक्जाम्पल यो एउटा स्ट्यान्डर्ड डाइस हो होइन। अब 1 र 5 सम गऱ्यो भने 6 हुन्छ, 5 र 3 8 हुन्छ, 1 र 3 4 हुन्छ। अब यता पनि 4 र 1 एड गर्दा 5 हुन्छ, 1 र 2 एड गर्दा 3 हुन्छ, 2 र 4 एड गर्दा 6 हुन्छ। अब यो स्ट्यान्डर्ड डाइस हो। स्ट्यान्डर्ड डाइस हो कि जेनरल डाइस हो भनेर हामीले कसरी फर्स्टमा आइडेन्टिफाई गर्ने भन्दा, यदि हामीले यिनीहरूमा भएको कुनै दुईवटा साइडलाई एड गऱ्यो भने यिनीहरूको सम 7 आयो भने त्यो जेनरल डाइस हो, यिनीहरूको सम 7 आएन भने त्यो स्ट्यान्डर्ड डाइस हो। यो स्ट्यान्डर्ड डाइस हो। बट यिनीहरूको अपोजिट साइडलाई एड गर्दाखेरि यिनीहरूको सम 7 आउँछ के। फर इक्जाम्पल अब 1को अपोजिट साइड कुन हो भनेर हामीले थाहा पाउनु पर्यो भने अब सम 7 बनाउने के। जस्तै 1मा कति जोड्यो भने 7 हुन्छ, 6 जोड्यो भने, त्यसैले 1को अपोजिट साइड 6 हुन्छ। अब 5को अपोजिट साइड कति हुन्छ भनेर अब हामीले थाहा पाउनु पर्यो भने स्ट्यान्डर्ड डाइसमा 5मा कति जोड्यो भने 7 हुन्छ, 5मा 2 जोड्यो भने 7 हुन्छ, त्यही भएर 5को अपोजिट साइड 2 हो। हेर्नु त, अब 1को अपोजिट साइड 6 हुन्छ, 5को अपोजिट साइड 2 हुन्छ, 3को अपोजिट साइड 4 हुन्छ। यसरी अपोजिट साइड फाइन्ड गर्ने स्ट्यान्डर्ड डाइसको केसमा। बट जेनरल डाइसको केसमा के हुन्छ भन्दाखेरि कुनै दुईवटा साइडको सम 7 हुन्छ कि। फर इक्जाम्पल अब यसमा हेर्नु न, 5 + 2 7 होइन, अब यता पनि 5 + 2 7, यो जेनरल डाइस हो कि। कुनै दुईवटा साइडको सम 7 हुन्छ भने त्यसलाई जेनरल डाइस भन्ने होइन। कुनै दुईवटा साइडको सम 7 आएन भने त्यो स्ट्यान्डर्ड डाइस हो कि, or natural dice. For example 5 1 3 4 2 1, अब यिनीहरूको सम 7 कहिले पनि आउँदैन क्या, बट यिनीहरूको अपोजिट साइडको सम गर्दा 7 आउँछ कि। अब हामीले घरमा खेल्ने डाइस हुन्छ नि, त्यो डाइस चाहिँ नेचुरल डाइस हो कि। अब यसको चाहिँ जस्तै 1को तल के छ भनेर अब हामीले थाहा पाउनु पऱ्यो भने अब 7 सम बनाउने के। 1मा कति जोड्दाखेरि 7 हुन्छ, 1मा 6 जोड्यो भने 7 हुन्छ नि, त्यही भएर यो 1को तलपट्टि कति छ भन्दा 6 हुन्छ कि, यो स्ट्यान्डर्ड डाइसको केसमा। अब हामी स्ट्यान्डर्ड डाइससँग रिलेटेड प्रब्लमहरू सल्भ गर्छौँ है। अब यो एउटा क्वेसन छ होइन, find the opposite of 1 भन्ने छ। यो फर्स्टमा अब हामीले यो स्ट्यान्डर्ड डाइस हो कि जेनरल डाइस हो भनेर हामीले आइडेन्टिफाई गर्नु पर्यो। कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि अब यिनीहरूको सम जोड्ने कि, 5 + 4 7 भयो, भएन, 4 + 1 भयो, भएन, 5 + 1 भयो, भएन। अब यिनीहरूको सम कुनै दुईवटा साइडको सम 7 आएन, यसमा पनि आएन कुनै दुईवटा साइड होइन, 4 र 1को भयो भने भयो, 4 र 2को भए पनि भयो, 2 र 1को भए पनि भयो, कुनै एउटा साइडको चाहिँ सम 7 आइदियो भने बल्ल यो जेनरल डाइस हुन्थ्यो। तर यहाँ त कुनैको पनि सम 7 आइदिएन, त्यही भएर यो स्ट्यान्डर्ड डाइस हो। स्ट्यान्डर्ड डाइस भन्ने बित्तिकै 1को अपोजिट कति हो भनेर सोध्यो भन्ने बित्तिकै अब हामीले चाहिँ यिनीहरूको चाहिँ स्ट्यान्डर्ड डाइसमा चाहिँ दुईवटाको सम अपोजिट साइडको सम 7 हुन्छ होइन। 1मा कति जोड्यो भने 7 हुन्छ, 1मा 6 जोड्यो भने 7 हुन्छ। यसमा अब 1को एन्सर कति हुने भयो, 1को अपोजिट साइड कति हुने भयो, 1को अपोजिट साइड 6 हुने भयो, एन्सर 6 आउने भयो। अब नेक्स्ट क्वेसन है। अब यो क्वेसनमा चाहिँ 2को अपोजिट कति हुन्छ होला। अब यो स्ट्यान्डर्ड हो कि जेनरल डाइस हो भनेर फर्स्टमा आइडेन्टिफाई गर्नु पर्यो। अब कुनै पनि दुईवटा साइडलाई हामीले एड गऱ्यो भने यिनीहरूको सम 7 आएको छैन भनिसकेपछि यो स्ट्यान्डर्ड डाइस भयो। स्ट्यान्डर्ड डाइसमा के हुन्छ भन्दाखेरि अपोजिटको साइडको सम 7 हुने भयो। अब हामीलाई क्वेसन सोधेछ 2को अपोजिट कति हो। अब 2मा कति जोड्दाखेरि 7 हुन्छ त नि, 2 + 5 जोड्दा 7 हुन्छ होइन, त्यही भएर यहाँ 2को अपोजिट 5 हुन्छ, एन्सर हाम्रो 5 हुन्छ। अब नेक्स्ट क्वेसन है। अब यो 4वटा डाइसहरू दिएको छ, यसमा चाहिँ 6को अपोजिट कति हो भनेर फाइन्ड गर्नु भनेको छ। अब हामीले यो क्वेसन हेर्दै थाहा हुन्छ कि यो स्ट्यान्डर्ड डाइस हो। स्ट्यान्डर्ड डाइसको केसमा हामीले सिधै के गर्ने भन्दाखेरि 6मा कति जोड्यो भने 7 हुन्छ, 6को अपोजिट 1 हो कि।
त्यही भएर 6 प्लस 1 गर्दा 7 हुन्छ है। अब हामीले सिधै थाहा हुन्छ कि 6 को। जेनरल डाइसको केसमा कुनै दुईवटा साइड्सको सम 7 हुन्छ भने त्यो जेनरल डाइस हो। फर इक्जाम्पल यहाँ हेरौँ, यहाँ दुईवटा डाइस छ, 4 प्लस 3 7 छ, 5 प्लस 2 7 छ। यदि कुनै दुईवटा साइडको सम 7 हुन्छ भने त्यो जेनरल डाइस हुन्छ। जेनरल डाइसमा दुईवटा केस हुन्छ, एउटा नम्बर मात्रै कमन भयो भने, अर्को दुईवटा नम्बर कमन भयो भने। अब यदि एउटा नम्बर मात्रै कमन भयो भने के हुन्छ भन्दा हेर्नु है, यहाँ एउटा 1, यो डाइसमा 1, यो डाइसमा पनि 1 छ भनिसकेपछि यहाँ 1 कमन छ यो दुईवटा डाइसमा। अब यदि कमन हुन्छ भने यस्तो बेलामा हामीले कुन ट्रिक युज गर्ने भन्दा फर्स्टमा हामीले 1 लेख्ने, यो 1को क्लकवाइजमा भएको नम्बरहरू लेख्ने। क्लकवाइज डिरेक्सनमा 1को के के छ? 2 छ, अर्को 3 छ। अनि अर्को डाइसमा 1को क्लकवाइजमा के के छ? 6 छ, 5 छ। यहाँ के हुन्छ भन्दाखेरि 2को अपोजिट 6 भयो, 3को अपोजिट 5 भयो। 1बाट 6सम्म अब यहाँ कुन नम्बर छुट्यो? 2 3 6 5 आइसक्यो। अब छुटेको भनेको 4 मात्रै हो, त्यही भएर 1को अपोजिट 4 हुने भयो। एन्सर हाम्रो 4 हुने भयो। अब नेक्स्ट क्वेसन। अब यो क्वेसन जेनरल डाइस हो कि स्ट्यान्डर्ड डाइस हो भनेर फर्स्टमा आइडेन्टिफाई गर्नु पर्यो। अब हेर्नुहोस् त, यो 5 प्लस 2 7 छ भनिसकेपछि दुईवटा साइडको सम 7 भयो, यो चाहिँ जेनरल डाइस हो। अब यसको अपोजिट 4को अपोजिट कति हुन्छ? अब फर्स्टमा यहाँ कुन कुन नम्बर कमन छ हेर्नुहोस् त, 5 कमन छ भनिसकेपछि 5 लेख्ने। 5को यो फर्स्ट डाइसमा 5को क्लकवाइजमा कुन कुन नम्बर छ? 6 र 2 छ। अर्को डाइसमा 5को 1 र 4 छ भनिसकेपछि 6को अपोजिट 1 हुने भयो, 2को अपोजिट 4 हुने भयो। भनिसकेपछि 4को अपोजिट के हुने भयो? 4को अपोजिट 2 हुने भयो। यदि डाइसमा दुईवटा नम्बर कमन छ भने हामीले फर्स्टमा चाहिँ एउटा मात्रै नम्बर कमन भएको डाइसहरू लिने के। फर इक्जाम्पल यहाँ डाइस छ होइन, यो डाइसमा चाहिँ 5को अपोजिट फाइन्ड गर भनेको छ। अब हेर्नुहोस् त, 6 5 1 छ, 6 5 3 छ, 2 3 5 छ। यहाँ 5 तिनटै डाइसमा कमन छ होइन, तर हामीले यस्तो बेलामा के गर्नुपर्छ भन्दाखेरि एउटा मात्रै नम्बर कमन भएको डाइस लिने क्या। जस्तै 6 1 5 छ एउटामा, एउटामा 6 5 3 छ भनिसकेपछि यी दुईवटा डाइसमा 6 र 5, 6 र 5, 6 र 5 कमन छ भनिसकेपछि यी दुईवटा डाइसको रिलेसन नलिने। अब फर्स्ट डाइस र थर्ड डाइस लिने। 6 1 5 छ, 6 3 5 छ, यसमा 5 मात्रै कमन छ भनिसकेपछि यी दुईवटा डाइस हुने भयो। अब हेर्नुहोस् त, यो सेकेन्ड र थर्ड डाइसको रिलेसन हुन्छ? हुँदैन। किन भन्दाखेरि यहाँ 5 र 3 कमन छ, दुईवटा नम्बर कमन भयो भने त्यो डाइस नलिने, त्यो डाइसको रिलेसनबाट अपोजिट नम्बर फाइन्ड हुँदैन, एउटा मात्रै नम्बर कमन भएको डाइस लिने। मैले फर्स्ट र थर्ड लिएँ। फर्स्टमा चाहिँ 5को चाहिँ क्लकवाइज नम्बर कति छ? 1 र 6 छ। अनि त्यसपछि थर्डमा 5को क्लकवाइज नम्बर कति छ? 3 र 2 छ। भनिसकेपछि यहाँ 1 र 3, 1को अपोजिट 3 भयो, 6को अपोजिट 2 भयो। 1बाट 6सम्म कुन नम्बर बाँकी रह्यो भने चाहिँ अब 4 बाँकी रह्यो। भनिसकेपछि 5को अपोजिट 4 हुने भयो। यो पेपर फोल्डिङ डाइसमा के हुन्छ भन्दाखेरि चाहिँ अब एक स्टेप छोडेर अपोजिट नम्बर हुन्छ क्या। जस्तै बीको अपोजिट के हो भन्दाखेरि सीलाई छोडेर डी हुने भयो कि, बीको अपोजिट डी हुने भयो। अब डीको अपोजिट के हुन्छ भन्दाखेरि यहाँ डीको अपोजिट बी हुन्छ। अब सीको अपोजिट के हुन्छ? डीलाई छोडेर ई हुने भयो, सीको अपोजिट ए हुने भयो। अब यतापट्टि निस्किएको यो पार्ट र यतापट्टि निस्किएको पार्ट एक आपसमा अपोजिट हुन्छ भनेपछि ए को अपोजिट के हुने भयो? एफ हुने भयो। अब यहाँबाट कस्तो टाइपको क्वेसन सोध्छ भन्दा अब यो फिगरमा हामीले फिगर स्टडी गऱ्यौँ होइन। अब हामीलाई इक्जाममा क्वेसन के सोध्छ भन्दाखेरि which of the following is wrong. अब यो फिगरबाट होइन कुन रङ छ त नि, यो चारवटा डाइस मध्येमा कुन रङ छ भनेर अब हामीले पत्ता लगाउनु पर्यो। यस्तो बेलामा हामीले कसरी पत्ता लगाउने भन्दाखेरि अपोजिटको साइडहरू चाहिँ एउटै फिगरमा छ भने त्यो डाइस रङ हुन्छ। अब फर्स्ट डाइस हेर्नु पर्यो, एबिसी छ, एबिसी भनेको यो अपोजिटको साइडहरू यिनीहरूमा परेन भनिसकेपछि यो डाइस राइट हुने भयो। अब हामीलाई सेकेन्ड डाइसमा बिसिएफ दिएछ, बिसिएफ भनिसकेपछि यो पनि अपोजिटको साइडहरू एउटै डाइसमा परेन, यो पनि राइट हुने भयो डाइस। अब थर्ड डाइसमा के छ? बिडिई छ, बिडिई भनिसकेपछि बी र डी त अपोजिटको साइडहरू पऱ्यो एक आपसमा होइन, भनिसकेपछि के हुने भयो? यो डाइस रङ हुने भयो। डीमा के छ? एएफडी, एएफडी भनेको नि यहाँ अपोजिटको साइडहरू परेन, यो डाइस पनि राइट छ भनिसकेपछि अप्सन सी मात्रै रङ डाइस रहेछ भनेर अब हामीले बुझ्नु पऱ्यो। यो क्वेसन धेरैचोटि सोधेको छ इक्जाममा।
Which of the following dice is wrong भन्ने सोध्छ माथिको फिगर पढेर।